निर्वाचन आयोगले रासोपा सभापति रवि लामिछानेलाई सोध्यो प्रष्टीकरण, आचार संहिता उल्लंघन गरेको आरोप। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको फोहोर उठ्न थाल्यो। सर्वोच्चको आदेश मान्ने बालेन शाहको प्रष्टीकरण। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विशेष समिति मार्फत टुंग्याइने। संवैधानिक परिषद सम्बन्धी विधेयक संसदबाटै पारित गर्ने सहमति। संसदीय समितिमा टुंगियो भागबण्डा। पछिल्लो 24 घण्टाको मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। आइतबार भएको मतदानका क्रममा निर्वाचन आचार संहिता उल्लंघन गरेको सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेलाई निर्वाचन आयोगले प्रष्टीकरण सोधेको छ। नेपाली कंग्रेस चितवनले लामिछाने सहित प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका विरुद्ध निर्वाचन आचार संहिता उल्लंघन गरेको भन्दै निर्वाचन कार्यालयमा उजुरी दिएपछि कार्यालयले लामिछानेलाई प्रष्टीकरण सोधेको हो। निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले आइतबार अबेर प्रष्टीकरण सोधिएको र आइतबार नै जवाफ आएको बताए। उनका अनुसार प्राप्त जवाफ निर्वाचन आयोगमा पठाइएको छ। निर्वाचन भइरहेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उम्मेद्वार लामिछानेले फेसबुक लाइभ मार्फत मत मागेको, मतदान स्थलमा होलहुज्जत गरी प्रचार प्रसार गरेको र प्रमुख जिल्ला अधिकारी पौडेलले लामिछानेलाई नै सहयोग गरेको भन्दै कंग्रेसले उजुरी दिएको थियो। उजुरीमा निर्वाचन ऐन, निर्देशिका, कार्यविधि र निर्देशन बमोजिम दोषीमाथि कारवाहीको माग गरिएको छ। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको फोहोर सोमबारदेखि उठ्न थालेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सर्वोच्च अदालतले दिएको आदेश पालना गर्ने जनाएसँगै फोहोर उठ्न थालेको हो। सर्वोच्च अदालतले सिंहदरबारबाट नउठाइएको फोहोर 3 दिनभित्र उठाई विसर्जन गर्न काठमाडौँ महानगरको नाममा आदेश जारी गरेको थियो। अधिवक्ता पदम बहादुर श्रेष्ठले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले फोहोर उठाउन आदेश दिएको थियो। अदालतको आदेश अनुसार सोमबारदेखि नै सिंहदरबारको फोहोर उठाउन थालिएको हो। परिवर्तन सेवा कम्पनीले सोमबारदेखि फोहोर उठाएको छ। यसअघि फोहोर नउठाउन कम्पनीलाई मेयर शाहले कडा निर्देशन दिएका थिए। त्यसपछि सिंहदरबार, राष्ट्रपति कार्यालय, शीतल निवास लगायतका ठाउँमा फोहोर उठ्न बन्द भएको थियो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुंग्याउन विशेष समिति बनाउने समझदारी बनेको छ। प्रमुख राजनैतिक दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबीच टीआरसी विधेयकमाथि छलफल गर्न संसदीय विशेष समिति गठन गर्ने सहमति बनेको हो। सिंहदरबारमा सोमबार भएको छलफलमा संवैधानिक परिषद सम्बन्धी विधेयक सिधै संसदमा लगेर पारित गर्ने सहमति भएको एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिए। त्यस्तै संसदीय विशेष सुनवाई समितिको सभापति कंग्रेसले लिने सहमति भएको छ। 10वटा विषयगत समितिमध्ये एमाले लेखा समिति र थप एक समितिको सभापति पाउने सहमति भएको एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिए। संवैधानिक परिषद सम्बन्धी कानूनमा समस्याका कारण प्रधान न्यायाधीश नियुक्तिको सिफारिस अगाडि बढ्न सकेको छैन। छलफलमा एमालेबाट अध्यक्ष केपी शर्मा ओली, संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ र प्रमुख सचेतक पदम गिरी सहभागी भएका थिए। कंग्रेसबाट सभापति शेरबहादुर देउवा र प्रमुख सचेतक रमेश लेखक सहभागी हुँदा माओवादीबाट प्रधानमन्त्री पुष्पकमल दाहालसहित प्रमुख सचेतक हितराज पाण्डे सहभागी भएका थिए। यो सहमतिसँगै अब संवैधानिक परिषदबाट प्रधान न्यायाधीश नियुक्ति सिफारिस, संसदीय सुनवाई समिति गठन लगायतका सबै प्रक्रिया अगाडि बढ्ने बताइएको छ। उपनिर्वाचनमा नयाँ दलहरूको उपलब्धिले पुराना र ठूला दल सशंकित बनेका छन्। गत वर्ष स्थानीय तहको निर्वाचनदेखि नै ठूला दलहरूको अस्तित्वमाथि संकट पैदा भइरहेको टिप्पणी भइरहेका बेला दलहरू सुध्रन तयार देखिएनन्, तर गठबन्धन गर्दा समेत नयाँ दलहरूसँग प्रतिस्पर्धा हुने अवस्था नआएपछि ठूला दलहरू सशंकित बनेका हुन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा उपनिर्वाचनमा पनि ठूला राजनैतिक दलप्रति जनताले चासो नदेखाएको स्वीकार गरेका छन्। सोमबार संसद भवनमा बसेको कंग्रेस संसदीय दलको बैठकमा सभापति देउवाले उपनिर्वाचनमा ठूला पार्टीप्रति जनताको चासो नदेखिएको बताए। उनले पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता औल्याएको सांसद रामहरि खतिवड़ाले जानकारी दिए। खतिवड़ाले पार्टी सभापति देउवाले बैठकमा आगामी वर्षको बजेट कसरी ल्याउने भन्ने बारेमा पनि सांसदसँग चासो राखेको पनि बताए। सोमबार 17औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। 2063 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलन र दलको मार्गचित्र बमोजिम 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेको दिनको सम्झनामा 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता आफ्नो हातमा लिएपछि आन्दोलनरत सात दल र तत्कालीन नेकपा माओवादी बीच 12 बुँदे सहमति भएको थियो। 2062 साल मंगिरमा 12 बुँदे समझदारी भएपछि जनआन्दोलनले गति लिएको थियो। आन्दोलनरत दलकै मस्यौदाका आधारमा ज्ञानेन्द्र शाहले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गरेका थिए। 2063 साल जेठ 4 गतेको संसदले राजाको अधिकार कटौती गर्न सफल भएको थियो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर संविधान सभाको चुनाव गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो। त्यसैको जगमा विक्रमसम्म 2064 साल चैत 28 गते पहिलो संविधान सभा चुनाव भएको थियो। संविधान सभाको 2065 साल जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षे राज संस्थाको विधिवत अन्त्य गरेको थियो। 2070 साल मंगिर 4 गते दोस्रो संविधान सभा चुनावबाट निर्वाचित सभाले 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेको थियो। अहिले संघीय, प्रादेशिक र पालिका सरकारले शासन सञ्चालन गरेका छन्। यो परिवर्तनको मुख्य जग वैशाख 11 गते स्थापित लोकतन्त्रलाई लिने गरिएको छ। तर लोकतन्त्रको उपलब्धि महत्वपूर्ण रहे पनि नागरिकमा निराशा र असन्तुष्टि बढेको छ। दलहरू नागरिकको समस्या समाधानमा भन्दा पनि सत्ता स्वार्थमा केन्द्रित भएको आरोप लाग्दै आएको छ। पालिका सरकारको काम प्रभावकारी देखिए पनि प्रदेशहरूमा सरकार ढाल्ने र बनाउने काम मात्र भइरहेको भन्दै गुनासो बढेको छ। यस्तै 17औं लोकतन्त्र दिवस मनाउँदै गर्दा अझै पनि जनताले सुशासनको प्रत्याभूति नगरेको सरोकारवालाहरूले बताएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरी पदमुक्त भएका छन्। सोमबार बसेको प्रदेशसभाको बैठकमा एमालेका मुख्यमन्त्री गिरीले मागेको विश्वासको प्रस्तावको पक्षमा 33 मत मात्र खसेको हो। 87 सदस्यीय प्रदेशसभामा उनको पद कायम रहन 44 सांसदको समर्थन आवश्यक रहेको थियो। तर उनले एमालेका 29 र राप्रपाका 4 प्रदेशसभा सदस्यको मत मात्र पाएका थिए। मुख्यमन्त्रीको विश्वासको मतको विपक्षमा 53 मत खसेको छ। एकजना स्वतन्त्र सांसद, कंग्रेस, माओवादी लगायतका सत्ता गठबन्धनका दलले विपक्षमा मत दिएका हुन्। माओवादी लगायतका दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था अनुसार विश्वासको मत लिएका हुन्। सत्तारूढ दलहरूले चैत 12 गते सरकारलाई दिएको समर्थन फिर्ता लिँदै 53 जना सांसदले लुम्बिनीमा नेपाली कंग्रेसका दिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन माग गर्दै प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाएका थिए। एमाले भने विश्वासको मत नपाएकाले अब ठूलो दलको हिसाबले संविधानको धारा 168 को 3 बमोजिम सरकारको नेतृत्वमा दावी गर्ने तयारी गरेको छ। गण्डकी प्रदेशमा नयाँ सरकार गठनमा अन्यल देखिएको छ। वैशाख 9 मा मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको एमालेको सरकार ढलेपछि नयाँ सरकार गठनका लागि आह्वान हुन सकेको छैन। सत्तारूढ दल नेपाली कंग्रेस र माओवादी बीच संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्ने कि 3 बमोजिम भन्नेमा मतभेद रहेको छ। सत्तारूढ दलभित्र अबको मुख्यमन्त्री कुन उपधारा अनुसार कसलाई नियुक्त गर्ने भन्ने बारे निर्णयमा पुग्न नसक्दा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सरकार गठनका लागि आह्वान गर्न नसकेका हुन्। कंग्रेस र माओवादी दुवैले मुख्यमन्त्रीमा दावी गरेका छन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम बनेको खगराज नेतृत्वको सरकार ढलेपछि माओवादीले दुई वा दुई भन्दा बढी दल मिलेर सरकार बनाउन 2 बमोजिम नै हुनुपर्ने अडान र केन्द्रसँगै लबिङ गरिरहेको छ भने नेपाली कंग्रेसले उपधारा 2 बमोजिम सरकार ढलिसकेकाले उपधारा 3 बमोजिम ठूलो दलको संसदीय दलको नेताको हैसियतले सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने दबाव दिँदै आएको छ। कंग्रेसले केन्द्रका शीर्ष नेताहरूलाई पनि सोही अनुसार निर्देशन गर्न आह्वान गरेको छ। राष्ट्रिय सतर्कता केन्द्रले गत आर्थिक वर्षमा करिब 9,500 कर्मचारीले सम्पत्ति विवरण नबुझाएको जनाएको छ। केन्द्रले सोमबार अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा बुझाएको सम्पत्ति विवरण मध्ये प्रतिवेदनमा 9,590 कर्मचारी र सार्वजनिक पदमा रहेकाहरूले आफ्नो सम्पत्ति विवरण नबुझाएको उल्लेख छ। भ्रष्टाचार निवारण ऐन 2059 मा सार्वजनिक पदमा रहेकाहरूले तोकिएको आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण नबुझाए 5,000 रूपियाँ जरिवाना गर्ने व्यवस्था छ। सम्पत्ति विवरण नबुझाउने कर्मचारीले गैर कानूनी सम्पत्ति आर्जन गरेको अनुमान गरी अख्तियारले छानबिन गर्न पाउने व्यवस्था रहेको छ। सो व्यवस्था अनुसार अख्तियारले सम्पत्ति विवरण नबुझाउने कर्मचारी मात्र 4 करोड 79 लाख रुपियाँ जरिवाना उठाउनेछ। सतर्कता केन्द्रले अघिल्लो आर्थिक वर्षको तुलनामा सम्पत्ति विवरण बुझाउनेहरूको संख्या र प्रतिशत बढेको जनाएको छ। अघिल्लो आर्थिक वर्षमा करिब 15,500 कर्मचारीले सम्पत्ति विवरण बुझाएका थिएनन्। कोशी प्रदेश नामाकरणको विरोधमा आन्दोलनरत पहिचान पक्षधरको निर्णायक आन्दोलन स्थगित भएको छ। आइतबार साँझ बसेको संघर्ष समितिको बैठकले आन्दोलनको कार्यक्रम थप प्रभावकारी बनाउनु पर्ने र रणनीति परिवर्तन गर्नुपर्ने कारण देखाउँदै केही समय स्थगन गर्ने निर्णय गरेको हो। समितिले सोमबारदेखि आन्दोलन निर्णायक हुने बताएको थियो। पूर्व निर्धारित प्रदेश सरकारका मुख्यमन्त्री मन्त्रीहरू कोशी नाममा हस्ताक्षर दिने 82 जना प्रदेशसभा सदस्यलाई कालो झण्डा प्रदर्शन गर्ने, सरकारी कार्यालयमा कोशीको बोर्ड छाप र लेटर प्याड हटाउने मेटाउने अभियानलाई भने निरन्तरता दिने निर्णय भएको छ। बैठकले वैशाख 21 गतेसम्म ओडा संयुक्त संघर्ष समिति गठन गरिसक्ने र कोशी नाम खारेजी अभियान सञ्चालन गर्ने निर्णय पनि गरेको छ। गत फागुन 17 गते प्रदेशको नाम कोशी नामाकरण गरेपछि पहिचान पक्षधर आन्दोलनमा उत्रिएका थिए। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।